टाउकोमा लगाइदिनु।
टाउकोमा नि हल्का।
थोरै।
दर्शक महानुभावहरू, यो रातै सरीको हात देख्दै हुनुहुन्छ। यो धरान उपमहानगरपालिकाको गेटमा आज भएको आन्दोलन हो र यही आन्दोलनमा एकजना प्रहरी पनि घाइते भएको छ, हातको औँला काटिएको छ र यो आन्दोलन निकै नै लामो समयदेखि बिहान 9 बजेदेखि अहिलेसम्म निरन्तर जारी रहेको छ। र तपाईँहरूलाई यहाँको दृश्य देखाउन चाहन्छु। आज एउटा धरान उपमहानगरपालिकामा जति पनि राजनैतिक दल, 10वटा राजनैतिक दलहरूले गरेको थियो आन्दोलन, सो आन्दोलनको बिहान धरना थियो भने त्यो आन्दोलनमा चाहिँ एकजना विद्यार्थीलाई चाहिँ कुटपिट भइसके पछाडि र तपाईँ यहाँ जुन देख्दै हुनुहुन्छ भिडियोमा, लुगा पनि लगाइएको छैन, यही विद्यार्थीलाई जब कुटपिट भयो र कुटपिट भइसके पछाडि उहाँले विद्यार्थी सङ्गठनहरू उहाँलाई समर्थन गर्दै आज दिनभरि नै आन्दोलन गरिरहेको पाइएको छ र यही आन्दोलन अब कोही कहाँसम्म पुग्ने हो त्यो हेर्न बाँकी छ र बाँकी कुरा तपाईँहरूले भिडियो मार्फत देखाउन सक्नुहुन्छ। अब फेरि पनि दोस्रो पटक झडप भएको स्थितिहरू छ, होइन, होहल्ला भएको स्थितिहरू छ र अबको क्रममा तपाईँलाई यहाँको सम्पूर्ण दृश्यहरू यही भिडियो मार्फत हामी देखाउन चाहन्छौँ। विशेष गरी अहिले जुन एकजना प्रहरी जो चाहिँ यहाँ चाहिँ घाइते भएको छ, दुईटा औँला चुडिएको छ, औँला काटिएको छ, होइन, औँला काटिएको हुनाले उक्त प्रहरी चाहिँलाई अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत रहेको पनि हामी यहाँ देख्न सक्छौँ। अघिको हामी भिडियोमा देख्न सक्छौँ त्यो औँला र प्रहरीको उपचार भइरहेको अवस्थाहरू छ। र अब तपाईँहरूलाई चाहिँ हामीले यहाँको दृश्यहरू, यहाँको भिडियोहरू निरन्तर रूपमा तपाईँहरूलाई देखाउन चाहन्छौँ। के भएको थियो हेर्नुहोस् यो भिडियो।